नमस्कार एन्ड जय गोर्खा सबैलाई। र लाइभमा तपाईहरू जोडिँदै गर्नुहोस्। पहाडको राजनीति विषय धेरथोर तपाईहरूलाई जानकारी गराउँदै जान्छु र त्योभन्दा पहिला अलिकति अब भक्तिपन, नेता र राजनैतिक पार्टी विषय अनि भक्तिपन विषय अलिकति सुरुवात गर्दै गर्छु। र हिजो एउटा पोस्ट हालेको थिएँ जुन चाहिँ हाम्रो पहाडमा प्राकृतिक आपदा आइरहेको छ, यसमा भाजपाको अलायन्स न गोजामुमो, न गोरामुमो, न क्रामाक्पा, न सुमेठी मुक्ति मोर्चा, न गोरानिमो कोही पनि थिएन। किरण रिजिजू आउँदा, राजु विष्ट आउँदा त वरिपरि को थियो? सबैजना त भागो प्रमुखको थियो है। र शरण राईज्यू नमस्कार। र यस विषय मैले एउटा पोस्ट हाले र धेरैले लेख्यो, प्रतिक्रियाहरू दियो कि अहिलेको समय राजनीति गर्ने समय होइन हो। कतिजना अब एकदमै भक्तिपनमा लीन हुनेहरूले पर्सनल एट्याकहरू पनि गरे क्या। एकजनाले त यतिसम्म पनि लेख्यो, अब के लेखौँ लेखौँ भनेर होला, यो केसै नकोर्ने मान्छे के साह्रो बोलेको भने। ठिकै छ, म केस कोर्दिनँ, म हातले नै मिलाउँछु यसरी क्या, क्रिम लाउँछु, तेल चाहिँ लाउँदिनँ, क्रिम लाउँछु, हातले मिलाउँछु। अर्कोले त झन् अब अलिकति राम्रो पढेको भए चाहिँ राजु विष्टको ठाउँमा तिमी हुन्थ्यौ भने। ठिकै छ, म कम्ती नै पढेको हो, केवल म ग्रेजुएट मात्रै हो, घरको बाध्यताले गर्दा हायर स्टडिज पढ्नु पाइनँ, कोही बात छैन। तर हायर स्टडिज गरेर नि राजु विष्ट जस्तै सिइओ र एमपी हुन्छु भन्ने पनि त्यसमा त केही छैन। राजु विष्ट आफ्नो क्वालिफिकेसनले त सिइओ भएको होइन। अब राजु विष्टको व्यक्तिगत कुराहरू म कोट्याउन सक्दिनँ, राजु विष्टको शरीरमा गोर्खा खुन बग्छ कि बग्दैन त्यो पनि कोट्याउन सक्दिनँ। किन? राजु विष्टले फेरि दिल्ली कुदेर दिल्ली हाइकोर्टमा मुद्दा ठोकिदिइहाल्छ, यहाँको मान्छेलाई अब दिल्ली तानिहाल्छ, पहिला पनि त्यस्तै भएको हो। र त्यो सबपट्टि नजाउँ। अर्कोले झन् यस्तो लेख्यो कि तपाईँहरू लाइभमा जोडुन्जेल म अलिकति यो भक्तिपनको कुरा उल्लेख गरेको है, यस बादमा पहाडको राजनीति विषय म तपाईँहरूलाई जानकारी दिन्छु, सठिक जानकारी। र एकजनाले लेख्यो हिडन झोले अरे, कति कमाउँदैछौ हिडन झोले अरे। हिडन झोले चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा पार्टीबाट चाहिँ बन्डल बन्डल पैसा थाप्ने अनि अर्को पार्टीलाई ट्रोल गर्दा चाहिँ लात घुसी खानुपर्ने, यस्तो हुन्छ हिडन झोले चाहिँ। नपत्ताए तपाईँहरूले 2023 को काण्ड पनि हेर्नुहोस् अनि 2024 मा निरज जिम्बाज्यूको प्रेस रिलिज पनि हेर्नुहोस्। कोले चाहिँ भाजपाको पार्टी अफिसबाट एक बोतल रक्सी र बन्डल पैसा उठाएर गएको थियो, स्पष्ट छ। म त्यस्तो कसैको पक्ष लिएर चाहिँ विश्लेषण गर्ने मान्छे होइन। म केवल अनि केवल जनतालाई जगाउनु चाहन्छु कि कहाँनिर भुल भ्रान्ति हुँदैछ, कहाँनिर जनतालाई ढकेलिँदैछ, यो सबदेखि चाहिँ आगाह गराउनुको लागि म गालीगलोच सधैँ भए पनि तपाईँहरूको अगाडि आएको। अर्कोले लेख्यो अहिले राजनीति गर्ने समय होइन भन्यो। र मेरो अलिकति नेट स्लो भएकोले गर्दा नमस्कार अनि जय गोर्खा सबैलाई। र अलिकति नेट स्लोको कारणले गर्दा थाहै छ पहाडको अब नेट अहिले समस्यामा छ, कोही बेला नेट चल्छ झ्यापै जान्छ। र मेरो नेट अलिकति तपाईँहरूले देख्नु हुँदैछ कि छैन यसो कमेन्ट गरिदिनुहोस् है। र त्यतिन्जेल तपाईँहरू अन्जेल जोडिन्जेल म भन्दै गर्छु यो हाम्रो ट्रोलर्सहरू विषय पर्सनल एट्याक, अलिकति पर्सनल एट्याक भन्दा राजनैतिक शब्दहरू नै प्रयोग गर्यो भने, क्वेसन जिज्ञासा अगाडि राख्यो भने मजा आउँछ नि तर्क गर्नु पनि। तर कोही पनि मान्दैन, एकदमै त्यो फ्रस्ट्रेटेड दिमाग बोकेर गाली गलोज गर्नु मात्रै एउटा वातावरण बिगार्छ क्या पहाडमा। र यसमा अब जुन चाहिँ हिजो राजु विष्टज्यूले समस्त भागो प्रमुखै मान्छेहरूलाई हरेक ठाउँको निरीक्षण गर्नु नै साथ लिएर हिँडायो, यसमा सुजित बोसज्यू हुन्छ, thank you. यो त प्रष्टै हो नि, हिजो मात्र पो मैदानी हकिकत तपाईहरूको सामने आएको त। मैले बारम्बार भन्दैछु त, लोकसभा चुनावदेखि नै यिनीहरूको भित्री सेटिङ छ नि। खेर कोही बात छैन, तर सबैको लागि चिन्ताको विषय हो नि त, किनभने यत्रो सालसम्म भाजपाले एलायन्स पहाडको तमाम रिजनल पार्टीहरूलाई घुमायो घुमायो घुमायो, तर जब जब राजु विष्ट आउँछ पहाडलाई परेको बेलामा एलायन्सलाई टेर पुच्छर लाउँदैन, न एलायन्ससँग सरसल्लाह गर्छ, न मिटिङ बस्छ। यो त एलायन्सले पनि बुझ्नै पर्ने कुरा हो नि त, कि भागो प्रमोले र भाजपाले आफ्नो आफ्नो एलायन्सको बाटो छानेको जस्तो अरू एलायन्सहरूलाई नि नयाँ नयाँ बाटो छान्दैछ हौ, सोच्ने कुरा हो। किन भन्नुहोस् त, पहिला गोजा मोमोको अलिकति कुरा गरिदिन्छु। गोजा मोमोको कार्यकालमा जस्तै 2007 देखि 2017 सम्म कसै विपक्षी दलले जनसभाहरू गर्नु पायो? सोच्नुहोस् है। मदन तामाङज्यू बिचारा प्रेस अगाडि कम्ता खेप भनेन जनतालाई, मैले प्रेस उयो जनसभा गर्नु पाइन भन्दा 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 बिचारा मारी पठायो। तर अचानक विमल गुरुङज्यूले चाहिँ जनसभा कसरी गर्नु पायो? सोच्ने विषय है। यहाँनिर सबैले सबैलाई मौका दिँदैछ, चाहे केन्द्र होस् चाहे राज्य होस्। किन 26 आउनु आँटेको छ, यिनीहरूकोमा कति जनमत छ त्यो त हेर्छै हेर्छ होइन। अनि विमल गुरुङज्यूले नि जनमतै त देखाएको। अनि अब आउँ विमल गुरुङज्यूको मुद्दाको कुरा। विमल गुरुङज्यूले अहिले जीटीआर भन्दैछ, जीटीआर 6 सेड्युल हो। यदि साँच्चै अब 2025 सक्नु आँट्दाखेरि चाहिँ जीटीआर को कुरा गरेर चाहिँ अब छैटौँ अनुसूची भित्राउने जुन चाहिँ षड्यन्त्र हुँदैछ नि, के हाम्रो 18 वर्ष फर्काइदिन्छ विमल गुरुङज्यूले? यो ठुलो प्रश्न छ। पहाडको 18 वर्ष त बर्बाद पारिदिएको हो त, छैटौँ अनुसूचीको विरोध गरेर पार्टी जन्माएर गोर्खाल्यान्डको नाममा अगाडि बढेर हो कि भन्नुहोस् त। 18 साल खेरो भएन, 18 साल हेलचाक्रे भएन पहाडलाई, अनि फेरि back to 18 years six schedule, यो नहुने कुरा हो। सिक्स सेड्युलमा के के भुल त्रुटिहरू छ त्यो त छँदैछ, तर जुन प्रकारले अहिले सिक्स सेड्युलको विरोध गरेर जन्मेको पार्टी आज वापस 18 साल बाद सिक्स सेड्युलमा जानु चाहिँ यो राम्रो सङ्केत होइन पहाडको लागि, अझै धस्किन्छ। अब आउँ केन्द्र, राज्य अनि राजु विष्टज्यूको कुरा। अनि त्योभन्दा पहिला हाम्रो पहाड के चाहन्छ साँच्चै नै? हाम्रो पहाडले त प्रार्थना गर्छ होला हौ, यहाँ मरौ परोस् भिडियो बनाउँछु, त्यहाँ मरौ परोस् ट्रेन्डिङ भिडियो बनाउँछु, त्यहाँ एक्सिडेन्ट होस्, त्यहाँ दुर्घटना घटोस्, हामी भिडियो बनाउनु पाउँछ भनेर प्रतीक्षामा हुन्छ क्या हौ हाम्रो मान्छेहरू है। शब्द चयन गर्दाखेरि पनि मलाई दुःख लाग्छ क्या, पहाडलाई यस्तो परिरहेको छ, तर एउटा कुनामा मेला, अर्को कुनामा मेला, अर्को कुनामा फुटबल, अर्को कुनामा हाम्रै सांसद महोदयज्यूले हाँस्दै रिल्स बनाइरहेको छ। फेरि हामीले केही राजनैतिक पोस्ट गर्दाखेरि चाहिँ यो राजनीति गर्ने समय होइन भन्ने व्यक्ति विशेषहरू चाहिँ फेरि हाँस्दै राजु विष्टज्यूलाई प्रोत्साहन गर्दै अनि उहाँको रिल्स नै फेरि सेयर गर्दै, कस्तो खालके दुर्भाग्य हाम्रो पहाडको राजनीति हो भन। एउटा सांसद महोदयज्यूलाई आफ्नो कुर्सीको गरिमा त्यागेर चाहिँ पहाडको आपदामाथि टेकेर चाहिँ ममता ब्यानर्जी विरुद्ध रिल्स बनाउनु शोभा दिन्छ?
खिल्ली उडाउँदै, अनि जतिजना पनि वरिपरि बसेर थप्पडी मारेर हाँस्नेहरू अनि राजु विष्टको रिल्स सेयर गर्नेहरूलाई मेरो प्रश्न छ, के दार्जिलिङ जिल्लाको जल जीवन मिसनको planning and implementation member Raju Bista होइन? बंगालको लागि टीएमसी जिम्मा होला जल जीवन मिसनको लागि, तर जल जीवन मिसन कार्यान्वयन हुनु, कार्यान्वयन नभएर घोटाला हुनु, यो सबको देखरेख अनि दायित्व जिम्मेवारी कसको हो? हाम्रो क्षेत्रको सांसद राजु विष्टज्यूको हो। अनि आज राजु विष्टज्यूले आएर जल जीवन मिसन होस् या हाम्रो आपदा होस्, चाहे जुनै पनि समस्या होस्, सबै कुरोमा टेकेर चाहिँ हामीहरूलाई बंगालतर्फ सिङ जुझाउनु लाउँदैछ बारम्बार। त्यो गर्दा के हुन्छ? हाम्रो पहाडको सेक्सन भोट भाजपादेखि नउम्कोस् भन्ने यतिमा सीमित छ हाम्रो राजनीति। र जति पनि लाइभ आउनु हुँदैछ, thank you. तपाईँले लेख्नुभयो विमल गुरुङको मुद्दा राख्छ नै छैटौँ अनुसूची कारण उसले कारण गोर्खाल्यान्डको आन्दोलन केवल आफ्नो गुरुङ जातिलाई ट्राइबल जातिमा परिणत गर्नु मात्र हो। अहिले फिलहाल जात जातको कुरा त छैन, यो पार्टीको वर्चस्व बचाउने अनि आफू सत्तामा क्या सत्ताभोगी राजनीति हुँदैछ। अनि यसमा अर्को कुरा म थपिदिइहाल्छु, यो जुन चाहिँ ट्राइबल विषयमा छ, भाजपाले गोर्खा जातिलाई कहिले पनि ट्राइबल स्ट्याटस दिँदैन, लेखेर राख्नुहोस्। किनभने भाजपा हिन्दुत्वको आइडियोलोजीमा चल्छ, हिन्दुत्व फैलाउनु छ नि त भाजपालाई चारोतर्फ। अनि यहाँ हाम्रो भूभागलाई हेरेर मात्र होइन, हरेक प्रान्तमा हेर्नुहोस्, हिन्दुत्व फैलाउनुको लागि अनि कर्पोरेट वर्ल्डलाई चाहिँ त्यो ठाउँमा विराजमान गराउनुको लागि, विस्तार गराउनुको लागि चाहिँ ट्राइबल एरियाहरूमाथि कतिको अवहेलना हुँदैछ, थिचोमिचो हुँदैछ। नेसनल पोलिटिक्स हामीहरूले हेर्नुपर्छ। र अब राजु विष्टज्यूको कुरा, बङ्गालको कुरा, केन्द्रको कुरा है। र हाम्रो जनताले पनि अहिले त पस्ताउँदै होला, चौथोचोटि भाजपालाई अनि दोस्रोचोटि राजु विष्टलाई आँखा चिम गरेर क्या बङ्गालसँग सिङ जुझाएर भोट दिएर जिताउँदाखेरि मजा आउँदै होला राजु विष्टले कतिको बोरामा हाल्दैछ हामीहरूलाई। आजको बयान मात्रै हेर्नुहोस्, राजु विष्टज्यूले खुल्ला भनेको छ, केन्द्र त केवल पैसा मात्रै दिने हो भनेको छ, यो सबै जिम्मेवारी राज्य सरकारको हो भनेको छ। कुनै पनि पत्रकारले काउन्टर जवाब दिनु सकेन, न कडाकडी गरेर सोध्नु सक्यो। देख्नुभयो फेडरल स्ट्रक्चर किन देखाउँदैछ, कारण भन्छु म एकछिनमा। अर्को कुरो राजु विष्टज्यूले के भन्यो, हामीले त बङ्गालको मुख्यमन्त्रीलाई त भोट दिएर मुख्यमन्त्रीको कुर्सीमा विराजमान गराएको, उहाँले हामीलाई हेर्नुपर्छ भन्यो। राजु विष्ट कहिलेदेखिको दार्जिलिङको भोटर भयो? अनि राजु विष्टको सारमा चाहिँ सबै पहाड पुच्छर लागेर चाहिँ ममता ब्यानर्जीलाई भोट दिएको हो कि राजु विष्ट र भाजपालाई भोट दिएको हो? आज किन भाजपा र राजु विष्टले खालि बङ्गालतर्फ, मैले बारम्बार भनेको, आज मात्र होइन, पहाडको हरेक समस्यामा भाजपाले हाम्रो मुद्दालाई उठाएर चाहिँ बङ्गालतर्फ चाहिँ नोकझोक गराउँछ अनि बङ्गालतर्फ पहाडलाई चाहिँ घृणा गरेर सिङ जुजा भनिरहन्छ। तर अन्तमा के भयो, आज आएर फेडरल स्ट्रक्चरकै कुरा गर्यो। अनि योभन्दा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, चाहे 2023 होस्, चाहे 2025 होस्, चाहे भविष्यमा जति पनि ठुलो आपदा आओस्, केन्द्रलाई पनि मतलब छैन हाम्रो समस्यादेखि, राज्यलाई पनि मतलब छैन हाम्रो समस्यादेखि। दुईटा कारण छ। एउटा कारण के हो भने केन्द्रले लिगल बयानबाजी गर्नु सक्दैन, न राज्यले लिगल बयानबाजी गर्नु सक्छ।
न दुईटैले लिगल हस्तक्षेप गर्नु सक्छ यो भूभागमा, किनभने यो भूभागमा असंवैधानिक व्यवस्था चल्दैछ। बुझ्नुभयो? यो खासमा भन्नु हो भने हाम्रो दार्जिलिङ जिल्ला र कालेबुङ जिल्ला बंगालको अरू जिल्ला जस्तो सामान्य जिल्ला होइन। हाम्रो जनताले बुझ्दै बुझ्दैन। हाम्रो सामान्य जिल्ला होइन, हाम्रो सामान्य भूभाग होइन। त्यसै कारण त केन्द्रलाई पनि हामीहरूले गुहार मागेको, बारम्बार केन्द्रलाई भोट दिएको, तर आज आएर हामीहरूलाई फेडरल स्ट्रक्चर देखाएर बंगालमै ठोकाउनु खोज्छ। किन भन्नुहोस् त? किनभने 2017मा जब यहाँनिर विमल गुरुङले फर्जी आन्दोलन गर्दै थियो, त्यो समय सदन चल्दै थियो दिल्लीमा। सदनमा अब्जर्भड एरिया एक्ट 1954 रिपिल गरेर यो भूभागलाई सामान्य जिल्लाको रूपमा बंगालमा टाँसिदिइसकेको छ। कसैले विश्लेषण गर्दैन यो कुरामा। किन यो मुद्दामा विश्लेषण गर्नु पर्यो भने राजु विष्ट अनि भाजपालाई खङ्गाल्नु पर्छ। कसैले चाहँदैन विश्लेषण गर्नु। सुन्नु हुँदैछ? अनि आजको दिनमा राजु विष्टले federal structure, federal structure, federal structure भनेर चाहिँ यही धारा अनुसार कुरा गरेको। को रहेछ हाम्रो लागि घातक, बंगाल कि केन्द्र? कसरी हाम्रो भूभाग भारतमा गोर्खाहरू गोर्खा भूभागसँगै आएको हो भन्दा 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 न्यायको लागि आन्दोलन गर्दा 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 भारत सरकार यानि कि भाजपाको केन्द्र सरकार, त्यसताक त हाम्रो सांसद त भाजपाकै थियो होइन, सुटुक्कै अब्जर्भड एरिया एक्टहरू, हिस्टोरिकल चिजबिज सबै मेटाइदियो बिलको थ्रुबाट, सदनभित्रबाट। अहिले हाम्रो जिल्ला सामान्य जिल्लाको रूपमा छ, त्यो पनि बंगालको अधीनमा। नभुल्नुहोस् है, यदि मैले झुट बोलेको हो भने प्रत्येक विश्लेषकहरूले, पत्रकारहरूले राजु विष्टलाई सोद्धा हुन्छ। भाजपाको कुनै पनि नेतालाई सोध्ने दक्षता राख्नुहोस् तपाईँहरूले। सबैभन्दा घातक हाम्रो लागि भाजपा हो। कहाँ हामीले अलग राज्यको लागि भोट दिँदा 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 भित्री स्लो पोइजन भाजपाले खेलिसकेको छ हामी विरुद्ध। फेडरल स्ट्रक्चर देखाउँछ अहिले हामीहरूलाई राजु विष्टले। किन? बंगालमा गाप दिइसकेको छ अकर्डिङ टु अ बिल, बिलको माध्यमबाट। अनि मैले यो आपदा विषय भनिहालेँ, दुईटा कारण छ, केन्द्रलाई नि मतलब छैन, राज्यलाई नि मतलब छैन। यो जल जीवन मिसन विषयमा नि भने। अब आउँ रेक्रुटमेन्ट होमगार्डको नोकरी विषयमा। पहाडमा जतिजनाले नि घर गुमाउनु भयो, ज्यान गुमाउनु भयो, क्षति पुग्यो, उहाँहरूलाई ठिकै छ, हेला होचो गरेर भए पनि सानै नोकरी दियो, होमगार्डको नोकरी ठिकै छ। तर something is better than nothing भन्छ नि। तर सांसदज्यूलाई अपमान भयो अरे होमगार्डको नोकरीले, विधायकज्यूलाई अपमान भयो अरे होमगार्डको नोकरीले। अनि जतिजना पनि पहाडको अवस्था अस्तव्यस्त अवस्थाको कारण नोकरी नपाएर विदेश गएर काम गर्नु पर्दैछ, उहाँहरूले फेसबुक माध्यमबाट यहाँको जनतालाई भड्काउँदैछ, होमगार्डको नोकरी ममता ब्यानर्जीज्यूले दिएर चाहिँ अपमान भयो भन्दैछ। वही व्यक्तिहरूलाई होमगार्डको अपोइन्टमेन्ट लेटर यसरी दियो भने चुपचाप थापेर काम गर्छ। किन भन्नुहोस् त? पहाडमा अहिले नोकरीको हाहाकार छ, स्केसिटी अफ एम्प्लोइमेन्ट भन्छ नि, कामै त छैन पहाडमा। त्यो गर्दा होमगार्डको नोकरी सानो भयो भन्नेहरूले नि उदाहरण सुन्नुहोस् है, दुईटा उदाहरण दिन्छु। जुन चाहिँ टेट घोटाला भयो नि, तपाईँहरूले त घोटालातर्फ मात्रै देख्यो, पैसा दिएको छ र नै त घोटाला भयो।
अनि त्यो छोडेर जीटीएले एउटा सानो कन्ट्र्याक्चुअल काम नै सार्वजनिक गरोस् न। यहाँ यति साह्रो कामको हाहाकारी छ कि मान्छेहरूले पैसा दिएर पनि त्यो जीटीएले अगाडि रेक्रुट गर्ने कन्ट्र्याक्चुअल काम पनि गर्नु तयार छ हाम्रो मान्छेहरू। किन? काम कुरो छैन नि त। अनि त्यो हेरिकन त होमगार्डको गभर्मेन्ट जब होइन। अनि त्यो छोडेर फेरि हाम्रो यहाँनिर कन्टेन्ट क्रिएटर्सहरू जुन चाहिँ हाम्रो जनताले आइडल मान्नेहरू, नाली सफा गर्दा चाहिँ कुनै पनि काम चाहिँ सानो हुँदैन भन्नेहरू आज होमगार्डको काम चाहिँ सानो भयो। किन? बङ्गालले दिएको नि त। होमगार्डको काम छोडेर चपरासीको मात्रै काम केन्द्रले दियो भने नि वाह वाह मार्छ हाम्रोहरूले। किन? राजु विष्ट र भाजपाले दियो भन्ने। तर रियालिटी सुन्नुहोस् होमगार्डको विषयमा। जो जसको बेसी बेसी डिप्लोमा छ नि, होमगार्ड रेक्रुट भएर पनि डिपार्टमेन्टल प्रोसिजर के छ, अपग्रेड हुन्छ नि त हौ। समय अनुसार पनि अपग्रेड हुन्छ, डिप्लोमा अनुसार पनि अपग्रेड हुन्छ, कमसेकम पोस्नु त पर्यो। अनि अर्को उदाहरण, यदि भाजपाको सांसद अनि विधायकहरूलाई त्यो होमगार्डको नोकरी चाहिँ अपमान भयो भनेर भन्छ भने चाहिँ लु न, त्योभन्दा ठुलो नोकरी दिनुहोस्। किन थाहा छ? तपाईँहरू सच्चाइ पचाउनु मान्दैन हाम्रो जनताहरूले। मैले तपाईँहरूलाई बारम्बार भनेको, भाजपाले सालुने रोजगार मेला आयोजना गर्छ। मैले विगतको वर्षहरूमा नि भनेको बारम्बार, यहाँ अनुराग ठाकुरहरू आएर, नीतिश प्रमाणिकहरू आएर फुलबारीसम्म अपोइन्टमेन्ट लेटर नोकरी बाँड्छ, त्यहाँबाट स्वात्तै सिक्किम जान्छ नोकरी बाँड्नु। होमगार्डको नोकरी चाहिँ राजु विष्टको लागि अपमान भयो भनेर भन्छ भने 2024 सालसम्म मोदीको रोजगार मेलाबाट कतिजना पहाडको गोर्खाहरूले काम पाए सार्वजनिक गरिदियोस् डाटा। अनि यो नोभेम्बर महिनामा फेरि रोजगार मेला आयोजना गर्दैछ है भाजपाले, नभुलिनुहोस् है तपाईँहरूले। यदि यो होमगार्डको नोकरी चाहिँ अपमान भयो भने चाहिँ यो नोभेम्बरमा लु ए ग्रेड कि बी ग्रेड कि सी ग्रेड, कुन चाहिँ ग्रेडको नोकरी दिँदो रहेछ भाजपाले हाम्रो गोर्खाहरूलाई, हेरौँ त। यतिको तुलनात्मक कुरा त गर्नु पर्यो नि त हौ। हामीहरूले केही पाएकै छैन, अलिकति कहीँबाट केही पाउँदैछ भने नि राजनैतिक जुझाइ भइहाल्छ। लास्टमा उनीहरू पो 6000 करोडको मालिक त, उनीहरूको नानी पो 60 लाखको गाडीमा कुद्छ त। तर हाम्रो पहाडको जनताहरू चाहिँ उनीहरूको राजनैतिक हतियारको रूपमा प्रयोग भइरहनु, बङ्गालसँग सिङ जुझाइरहनु। अनि उनीहरू यहाँनिर खुल्लम खुल्ला भन्दैछ भाजपाले पैसा मात्रै दिन्छ, गर्ने सबै बङ्गाल हो भनेपछि भाजपा र राजु विष्टको काम रहेन त। अनि राजु विष्ट मात्रै होइन, हर्षवर्धन श्रृङ्खलाको नि कामै रहेन त, हो कि होइन भन्नुहोस् है। यहाँ हाम्रो भोट चाहिँ भाजपाले लुटेको लुटेकै पाउने खाने बेलामा चाहिँ हामीलाई बङ्गालतर्फ तिमीहरू करा त्यता माग भनेर चाहिँ घोचेको घोचेकै उनीहरूको राजनैतिक स्वार्थ चाहिँ पुरा हुन्छ 26 को लागि। नेसनल न्युज हेर्नुहोस्, नेसनल प्रोपागान्डा के चल्दैछ हेर्नुहोस् हाम्रो मुद्दा विषयमा। हाम्रो मान्छेहरू यहाँनिर रुई कराई कम्युनिटी हलतिर कम्युनिटी किचनमा खाना खाँदैछ, उनीहरू आएर हिलोमा रेड कार्पेट ओछ्याएर चाहिँ रेड कार्पेटमा आमामा क्याटवक मन्त्रीहरूको। अनि नेसनल पोलिटिक्समा लु यस्तो यस्तो नेता गयो, अनि हाम्रो यो सबै डिभास्टेसन आपदालाई छेकेर चाहिँ अहिले ट्राइबल एमपी खगेन मुर्मुको मुद्दा उठाएर चाहिँ टिएमसी भर्सेस भाजपा खेल्दैछ। हामी कहाँ छौँ उनीहरूको राजनीतिमा सोच्नुपर्ने अवस्था छ। हाम्रो जनता, हाम्रो पहाडको प्रत्येक पार्टी नेतृत्वहरूले सोच्नुपर्ने अवस्था छ।
कति दिन चाहिँ हात फैलाएर, कति दिन चाहिँ बैशाखीमा एक सय क्षेत्रीयताको कुरा गर्छ त? तर बङ्गालको मन्त्री होस् कि केन्द्रको मन्त्री होस्, लाबाक लुबुक भइहाल्छ हाम्रो नेताहरू। किन उहाँहरूलाई 26 टार्गेट गरेर कता लाइजनिङ हुन्छ त्यो टार्गेट छ। दुःख लाग्दो छ पहाडको परिस्थिति है। अनि म साँच्ची नै सबैजनाको आलोचना गर्दा गर्दा आफूले मात्रै गाली खानुपर्छ, ए रहेछ सबैको विरोध गर्ने भन्छ। भाइ सबैले ढङ्गै पुऱ्याएको छैन भने त विरोध होइन नि हौ, उनीहरूको सच्चाइ देखाइदिएको नि। अब अस्तिसम्म दार्जिलिङको अनित थापाज्यूले कसलाई कुदाउँदै थियो? यत्रो यत्रो चिम्टा बोकेर यत्रो यत्रो टर्च बालेर कसलाई कुदाउँदै थियो? रातारात मेरो दार्जिलिङ भन्ने कार्यक्रम गर्दै थियो होइन? खोइ मेरो दार्जिलिङ भन्ने विक्रमको सङ्गठनहरू अहिले कहाँ छ? आपदामा त छैनै छैन, दार्जिलिङभरि मैलै मैला छ त। दिपेन ठकुरीज्यू रातारात भिजिलेन्समा जाँदैछ, खोइ अहिले मेरो दार्जिलिङ भन्ने। यता कालेबुङको खोइ अहिले मेरो कालेबुङ भन्ने। चित्रेदेखि ओह्रालो टिस्टा त देख्दै देख्दैन रहेछ। कतिजनाको आलोचना गर्नु, किन गलत हुँदैछ नि त यहाँनिर। यहाँनिर सेक्सन पोलिटिक्स हुँदैछ। सेक्सन पोलिटिक्सले हामी धस्किँदैछौँ, हाम्रो पोलिटिकल स्टेचर घट्दैछ। किन बिस्तारी बिस्तारी हाम्रो अटोनोमी गायब हुँदैछ। बिस्तारी बिस्तारी हाम्रो जिल्लालाई एउटा सामान्य जिल्लाको रूपमा परिणत गरिदिएर टाँसिसक्यो बङ्गालमा। अनि अझै पनि आँखा नखोल्ने। त्यसै कारण त बुझ्नुहोस् राम्ररी, जतिखेप राजु विष्टले बयानबाजी गर्छ ध्यानपूर्वक एक एक शब्द सुन्नुहोस्। फेडरल स्ट्रक्चरको कुरा गर्छ, किन उनीहरूले नै डल्लै हाम्रो भूभागको इतिहासहरूलाई धली मली गरिदिएर एउटा साधारण जिल्लाको रूपमा टाँसिदियो बङ्गालमा। आपदा कहिले पनि यहाँ घोषणा हुँदैन। किन? किनभने यहाँ अनकन्स्टिट्युसनल व्यवस्था छ। नत्र भने हेर्नुहोस्, यहाँनिर 2023 र 2025 मा आएको आपदा चाहिँ क्याटेगोरी 3 L3 को आपदा भन्छ। क्याटेगोरी 1 सामान्य आपदा हो, त्यो चाहिँ डिएम लेभल र जिटिए लेभलले समाधान गर्छ। क्याटेगोरी 2 चाहिँ स्टेट लेभलको हो, एसडिआरएफले सबै देखरेख गर्छ। क्याटेगोरी 3 मा चाहिँ अटोमेटिकली नेसनल डिजास्टर हो, एनडिआरएफ खटायो। 2023 मा पनि एनडिआरएफ खटायो, 2024 मा पनि एनडिआरएफ खटायो। क्याटेगोरी 3 होइन, नेसनल डिजास्टर होइन। त्यसै कारण त केन्द्रको मन्त्रीहरू एक साइक आएको, तर उहाँहरूलाई घुमेर फोटो खिचेर यहाँ मुद्दा बटुल्नु छ 26 को लागि हाम्रो यो आपदालाई थिचोमिचो गरेर। अनि हाम्रो मान्छेहरू पनि त्यस्तै छ। दुःख पनि लाग्यो यो बिजनबारीको एउटा घटना भिडियो देखेर क्या। बिजनबारी तहस नहस छ। किरण रिजिजू र राजु विष्ट आएको बेलामा चाहिँ त्यहाँको जनताहरू कुन चाहिँ थियो एउटा बाठेको नि, 26 को चुनाव हेरेर जसले हाम्रो मुद्दालाई हाम्रो समस्यालाई पार लगाइदिन्छ 26 को भोट त उनीहरूलाई नै भन्छ। अरे हाम्रो यहाँको डिभास्टेसन, हाम्रो आपदा चाहिँ 26 को चुनाव नेगोसिएसन गर्ने एउटा साधन हो। हाम्रो यहाँको जुन चाहिँ अस्तव्यस्त अवस्था छ नि, यसलाई हामीहरूले केही नगरिकन, भोट नेगोसिएसन नगरिकन दुईटै सरकारको जिम्मा पो त हो। किन? किनभने हामी त ट्याक्स पेयर्स पो त हो। चाहे डाइरेक्ट होस् चाहे इन्डाइरेक्ट होस्, we are tax payers. कसलाई ट्याक्स दिन्छौँ हामीहरूले? दुईटै सरकारलाई ट्याक्स दिन्छौँ। एउटा एसजिएसटी 50% जान्छ स्टेट जिएसटी, अर्को सिजिएसटी 50% जान्छ सेन्टर जिएसटी। हामीहरूले ट्याक्स किन तिर्छौँ? हामीहरूलाई समस्या परेको बेलामा दुईटै सरकारले हाम्रो समस्या समाधान गरोस् भनेर हामी ट्याक्स पेयर्स हो नि त। यो सब कुरा नबुझिकन हाम्रो आपदालाई चाहिँ हाम्रै मान्छेहरूले चाहिँ नेताहरू जस्तो 26 को चुनावमा नेगोसिएट गर्छ।
लाजा मर्दो। हकसँगले माग्नु सक्नुपर्छ हौ हामीले हरेक कुरो। ब्रो एक क्वार्टर भन्दा बेसी नखानु ल अरे। कति दुःख लाग्दो यस्तो कमेन्टहरू आउँदा क्या। म रम रक्सी खाँदिनँ अनि मलाई खाने जरुरत पनि छैन। अनि यस्तो कमेन्टहरू गरेर मलाई निचा देखाउँदाखेरि नि तपाईँहरूको क्यारेक्टर झल्किन्छ हौ। कस्तो खालके, त्यो पनि मेबार फ्यान, सायद फेक अकाउन्ट होला। दम राख्नुपर्छ हौ। फेसबुक टाइगर हुनेहरू नि विगतको दिनमा कति पहाडको छ नि राजु विष्टको गोजीबाट चल्ने मिडियाहरू, कति राजु विष्टको भक्तहरू, चाहे दार्जिलिङ होस् चाहे सिलगढी होस्, सामना गरेको छौ। तिनीहरूको बिचरा हालत सोद्धा हुन्छ तपाईँहरूले। म फेसबुकमा मात्र होइन, मैदानमा पनि यतिकै हो। तपाईँहरू जस्तो फेसबुकमा यो किबोर्ड वरियर भएर चाहिँ सामना गरेको बेलामा चाहिँ पसिना छुट्ने मान्छे होइन है। पसिना कसको छुट्छ थाहा पाएको बेलामा फेरि भइहाल्छ। यो फेक कस्तो दुःख लाग्दो क्या। यस्तै चरित्र भएको व्यक्तिहरू, यस्तै केडरहरूले गर्दा चाहिँ नि पहाडको यो दुर्गति भएको। सबैजना आफ्नो नेतालाई प्यारो, नेतालाई पूजा गर्यो हो। पहिला सुभाष घिसिङलाई मुकुट बिनाको राजा भन्यो, त्यसको बादमा विमल गुरुङलाई पहाडको राजा भन्यो, त्यसको बादमा अनित थापालाई अनक्राउन्ड प्रिन्स भन्यो, अनि सबै नेताहरूलाई भगवान मान्ने, राजा मान्ने। अनि हामी कहिले डेमोक्रेसीमा बाँच्ने, कहिले डेमोक्रेसी यो यथार्थ बुझेर अगाडि बढ्ने? हाम्रो वास्तवमा पहाडमा नेता र नेताको गोजीबाट चल्ने स्वघोषित पत्रकारहरूले जे देखाइन्छ नि त्यतिमा मात्रै लठरम्मै हुन्छ बिहानदेखि बेलुकासम्म। फेसबुकदेखि निक्लेर चाहिँ नेसनल पोलिटिक्स कस्तो हुँदैछ, हाम्रो मुद्दालाई कहाँ थिच्यो, कुन राजनीति बोक्दैछ, त्यो पनि हेर्नु जरुरी छ। र राम्रो विश्लेषण गर्दा गर्दा यस्तो उयोहरू देख्दा त मन पनि दुख्छ, विश्लेषण गर्नु पनि मन लाग्दैन साँच्ची भनेको। किनभने मेरो धेरै पोइन्टहरू मजाले लेखेको थिएँ, जस्तै अमित शाहको कुरा, अमित शाह 9 तारिकसम्म आउनुपर्ने, खोइ अमित शाह कुराकानी त छैन। 9 तारिक पुरा एक हप्ता हुन्थ्यो, फेरि पनि राजु विष्टले आश्वासन दिएको, खोइ सवाल जवाब छैन। अनि यतिकै थेत्तरपना सांसदले देखाएको, हाम्रो पत्रकार, जनता, विश्लेषक, एक्टिभिस्ट, पार्टी नेता सबैले अनदेखा गरेको, आफ्नो आफ्नो उयो उद्देश्य लिएर अगाडि बढेको, यो देख्दाखेरि दुःख लाग्छ। पहाड साँच्चै नै एउटा ब्रेन ड्रेन भइसकेको छ क्या। मैले पहिला अस्तिको वर्ष पनि भिडियो बनाएको थिएँ यो ब्रेन ड्रेन विषयमा। र इच्छा थियो अझै पनि राम्रो राम्रो कुरा भन्ने तपाईँहरूलाई क्या, तर होइन, हाम्रो पहाड अगाडि बढ्नु चाहँदैन क्या। हाम्रो पहाडलाई फेसबुकमा बिहानदेखि बेलुकासम्म झगडा पर्नु, नराम्रो कुरा हेर्नु, त्यतिमा मात्रै छ। दिमाग डल हुन्छ, भ्रष्ट हुन्छ दिमाग। यहाँदेखि उपरान्त पढ्नुहोस् न, दस्तावेजहरू पढ्नु, लेखेर दियो भने कसैले पढ्दैन, दस्तावेज हेर्नुहोस्। अब राजु विष्टले र राजु विष्टको केडरहरूले बारम्बार के भन्दैछ अहिले, यो जुन चाहिँ एसडीआरएफ फन्ड दियो भने 7 तारिक राति अमित शाहज्यू एउटा हाई लेभल कमिटी मिटिङ बसेको छ। भारतभरि जहाँ जहाँ यो आपदा आयो अनि आपदा आउनेवाला छ पहाडी भेगमा, यो सबको लागि फन्ड अलोकेट गर्यो। तर त्यसमा दुर्भाग्यको कुरा के छ भन्नुहोस् त, 27वटा राज्यको लागि भन्यो, तर पीआईबी रिपोर्टमा यत्रो यत्रो अमाउन्ट चाहिँ आसामलाई दियो, हरियाणालाई दियो, राजस्थानलाई दियो, पन्जाबलाई दियो, उत्तराखण्डलाई दियो, बङ्गालको नाम छैन, हाम्रो भूभागको नाम छैन। अनि पीआईबी रिपोर्ट धरी हेर्नुहोस् तपाईँहरूले, तर तपाईँहरू यो सब दस्तावेज हेर्नु मान्दैन। तपाईँहरू के पत्याउनुहुन्छ? राजु विष्टले भनेको छ बङ्गालले फन्ड पायो अरे। हामीलाई एउटा कुरा, बङ्गाल र केन्द्रदेखि पनि मतलबै छैन नि। उहाँहरूको फन्ड एलोकेसन विषय, फन्ड रुकावट विषय हामीलाई मतलब छैन नि। तर केन्द्रले बङ्गाललाई चेप्टाउँदा हामी चेप्टिन्छौँ नि त। भुलिनु भयो, केन्द्रले मनरेगा र 100 डेजको काम रोकिदिँदा, बङ्गालभरि रोकिदिँदा हाम्रो गरिब जनता चेप्टेन। अनि यो जीटीए चुनावको बेलामा हेर्नुहोस्, जीटीए चुनाव कसले गराएको? बङ्गालले गराएको। 2022 को जीटीए चुनाव बङ्गाल र केन्द्र दुईजना मिलेर गराएको। किन भन्नुहोस् त? भाइस प्रेसिडेन्टको चुनाव हुनु आँटेको थियो नि त। बङ्गालको गभर्नरलाई चाहिँ माथि लगेर चाहिँ भाजपाले चाहिँ जगदीप धनखड भाइस प्रेसिडेन्ट बनाउन आँटेको थियो। नेगोसिएट भएको नि हौ। केन्द्रले बङ्गाललाई खुल्ला छोडिदियो, जीटीए चुनाव गर, तर हाम्रो धनखडलाई भोट दिनुपर्छ है माथि भनेर। त्यो नेगोसिएसन हाम्रोहरूलाई इन्तु न चिन्तु मतलब छैन। अर्को जीटीएले बारम्बार भन्छ होइन, यो पञ्चायती राज हामीले फर्काएको भनेर। कहाँ हौ? बङ्गालभरि 14th finance कमिसनको पैसा रोकिदिएको थियो नि त केन्द्रले। त्यो गर्दा हामी चेप्टेन। जब पञ्चायत चुनाव बङ्गालभरि गराउँछौ अन्त मात्रै हामी 14th finance कमिसनको फन्ड छोडिदिन्छौँ भनेर लगभग 4,500 करोड फन्ड रोकेको थियो। अनि बङ्गालमा त्यो फन्डको लागि बङ्गालले चुनाव गरायो, त्यो सँगसँगै हाम्रो पनि चुनाव भयो। यहाँ श्रेय कसले लियो? हामीले पञ्चायती राज फर्काएर ल्यायौँ भन्ने जीटीएले भागो प्रमले होइन। यस्तो यथार्थहरू बुझ्नुपर्छ, हेर्नुपर्छ, कोट्याउनुपर्छ, दस्तावेजहरू कोट्याउनुपर्छ। हाम्रो अवस्था एकदमै सोचनीय छ। किन? बङ्गालले गर्दा मात्र होइन, केन्द्र पनि बराबर दोषी छ। अनि त्यसै यहाँनिर लेख्नुहोस्, तपाईँहरूले नेगेटिभ कमेन्ट लेख्नुहोस्, म परवाह गर्दिनँ। तपाईँहरू जस्तो कमेन्ट गर्नुहुन्छ म त्यस्तै जवाब दिन्छु। तपाईँहरू जिज्ञासा राख्नुहुन्छ भने म राम्रै त्यसलाई एनालाइज गरेर नै मजाले तपाईँहरूलाई विवरण दिन्छु। तपाईँहरूले जस्तो गाली गलोज गर्नुहुन्छ म पनि त्यस्तै दिन्छु, किनभने एउटा लिमिट हुन्छ क्या। अनि अलिकति तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, एउटा समय हुन्छ, एउटा समय सीमा हुन्छ, एउटा लिमिटेसन हुन्छ क्या। भयो अब त भन्ने हुन्छ नि। तपाईँहरू अगाउनु हुँदैन नेताको भक्तिपनदेखि। कति सालसम्म नेतालाई चाहिँ राजा बनाएर पुज्ने तपाईँहरूले? मैले अनित थापाज्यूको मात्र कुरा गरेको होइन, मैले अनितज्यू, विनय तामाङज्यू, विमल गुरुङज्यू, पहिला आपा सबको कार्यकालको कुरा गरेको। हामीले नेता राजा र भगवान मान्दाखेरि चाहिँ आज यो दुर्गति भएको। अझै पनि हामीले आँखा खोलेनौँ भने साँच्चै नै पहाडको अवस्था एकदमै डामाडोल छ है। तपाईँहरू यो आपदालाई स्टेट डिजास्टर या नेसनल डिजास्टर घोषणा गरेन भनेर सेक्सन सेक्सन बाँटेर अनित थापापट्टि गाँर कोर्ने या राज्यपट्टि गाँर कोर्ने यो नगर्नुहोस्। हामीलाई दुईतर्फे चेप्टाउँदैछ। जबसम्म हामी गोर्खा हितमा आफूले आफूलाई नै गोर्खा भनेर सोच्दैनौँ नि, तबसम्म हामी अगाडि बढ्नु एकदमै साह्रो छ। यहाँनिर सेक्सन पोलिटिक्स, व्यवस्थाको पोलिटिक्स, पोलिटिक्स त के भन्नु, पोलिटिकल बिजनेस भन्छ खासमा चाहिँ। यो सब हुँदाखेरि चाहिँ चिन्ता लाग्छ, दिन डेली सुर्ता लाग्छ, केन्द्रमा कस्तो डरलाग्दो राजनीति हुँदैछ, हामीलाई शोक सुर्ता छैन। हामीलाई केवल बिहान उठेकोदेखि चाहिँ फेसबुकमा झगडा पर्नु पायो, गाली गलोज गर्नु पायो भने ठिकै छ भन्दाखेरि चाहिँ हामी समस्त गोर्खे समुदाय ब्रेन ड्रेनतर्फ जाँदाखेरि चाहिँ नि त्यहाँबाट फुत्किनु चाहिँ बहुत समय लाग्छ है। त्यसकारण म हमेसा जति आफूले जानेको हुन्छु, जति आफूले थाहा पाएको हुन्छु, तपाईँहरूलाई जनाउने कोसिस गर्छु। र आजको लागि यति नै। र एकजना साथी जसले तिम्रो कुरा बुझ्छ, जियो पोलिटिक्स इन्फर्मेसन हाम्रो हिल्सको, only those people are interested, don't get disheartened for few.
र thank you Prajwal साथीलाई। र यति नै छ, दुःख सुख जाग्नुहोस् तपाईँहरू, नेताको भरोसा गर्नु लायकको छैन। पहाडको अवस्था एकदमै डामाडोल छ, अझै पहाड डाउनफलतर्फ जानेवाला छ। किन 26को चुनाव आउँदैछ, त्यसको बादमा फेरि अर्को के चुनाव, अर्को के चुनाव, अर्को के चुनाव भन्दाखेरि हामी एकदमै चुनाव केन्द्रित भएर बिहानदेखि बेलुकासम्म खालि पार्टी सेक्सनमा हामी बाँटिँदाखेरि चाहिँ हामी उन्नतितर्फ हामीले सठिक बाटो सोच्ने समय पनि हामीले पाउँदैनौँ अनि लथालिङ लथालिङ हुँदै जान्छ। यही छ चिन्ताको कुरा। र आजको लागि यति नै छ। तपाईँहरू ध्यान दिनुहोस्, सेक्सन पोलिटिक्सदेखि नेता भक्तिपनदेखि चाहिँ अलिकति बाँच्नुपर्छ है हामी। अनि जुन चाहिँ यो फेरि पनि अन्तमा म दोहोऱ्याउन चाहन्छु, जुन चाहिँ यो नेसनल डिजास्टर अनि स्टेट डिजास्टर विषय छ, घोषणा हुनेवाला छैन, भविष्यमा पनि घोषणा हुनेवाला छैन। दुईटा कारण मैले भनिदिएको छु, फेरि पनि तपाईँहरूले याद गर्नुहोस्, अब्जर्भड एरिया एक्ट विषय र यो अनकन्स्टिट्युसनल व्यवस्था विषय। धन्यवाद।